दर्शकहरू, स्टन्ट पनि कति चल्न सकेका, यो देश स्टन्टकै पेरिफेरी र वरिपरिमा चल्ने जस्तो देखियो। कहिले को स्टन्ट गरेर आउँछन्, कहिले को स्टन्ट गरेर आउँछन्। हेर्दा हेर्दा स्टन्ट यस्तो ठाउँमा आउन थाल्यो जसको निकै ठुलो गाम्भीर्यता रहन्छ। आज हामी कुरा गर्दैछौँ गौरी बहादुर कार्की नेतृत्वको बनिएको उच्चस्तरीय जाँचबुझ आयोगले बहालमा रहँदा नेपाल प्रहरीका प्रमुख आइजीपी चन्द्र कुबेर खापुङलाई बयानमा समेत बोलाउने हैसियत राखेन। जब चन्द्र कुबेर खापुङ रिटायरमेन्ट लिए, अवकाश लिए, त्यसपछि उनलाई उपत्यका नछाड्नका निम्ति आदेश गरियो। बुझे अनुसार र नियम सङ्गत अनुसार जुन व्यक्तिलाई केही आरोप लागेको छ, केही सोध्नु पर्नेछ, उसलाई आन्तरिक रूपमा परिपत्र गर्ने हो र आन्तरिक रूपमा यो ठाउँ यो स्थान हद नछोड्नका निम्ति निर्देश गर्ने हो। तर यहाँ त जसलाई पनि पपुलारिटी गेन गर्नु छ, जसलाई पनि चर्चा बटुल्नु छ, स्टन्टका नाममा स्टन्ट गर्ने प्रपञ्च र भाइरल हुने एउटा ट्रेन्ड नै नेपालमा विकास भएको छ। यो तपाईले देखिसक्नु भएको छ। दर्शकहरू, 23 र 24 भदौका घटना जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री सहित उच्च पदस्थ अधिकारीहरूलाई एकपछि अर्को गर्दै स्थान हद तोकेर कार्यान्वयनका लागि सरकारलाई सिफारिस गर्दै आएको छ। तर सम्बन्धित कसैलाई पनि आधिकारिक जानकारी गराइएको छैन। आयोगले उनीहरूसँग सोधपुछ पनि गरेको छैन। आयोगले पछिल्लो पटक बिहिबार निवर्तमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई विदेश भ्रमण रोक लगाउन र स्वीकृति बेगर उपत्यका छाड्न नपाउने व्यवस्था गर्न सरकारलाई सिफारिस गर्यो। आइजीपीबाट अवकाश पाएकै दिन बिहिबार खापुङलाई स्थान हद गर्ने निर्णय आयोगले लियो। उनलाई जाँचबुझका लागि जुनसुकै बेला आयोगमा उपस्थित हुनुपर्ने भएकाले यात्रामा रोक लगाउन सिफारिस गरिएको आयोगले बतायो। यसअघि 12 असोजमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजाललाई स्थान हद तोकिएको थियो। आयोगको सिफारिसका आधारमा तत्कालीन सरकारले उनीहरूलाई विदेश भ्रमणमा रोक लगाउने र स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय गर्यो। आयोगले स्थान हद सम्बन्धी निर्णय विज्ञप्ति मार्फत तत्कालै सार्वजनिक गर्दै आए पनि सम्बन्धित व्यक्तिलाई आधिकारिक जानकारी भने गराइएको छैन। अनुसन्धान विभागका पूर्व प्रमुख थापा लगायतले पनि आयोगबाट पत्र पाएका छैनन्। आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन तथा पुनर्निर्माण योजना तयार गर्न गठित समितिका संयोजक दुवाडीलाई भने आयोगले उपत्यका बाहिर जान अनुमति दिएको छ। दुवाडीले दिएको निवेदनका आधारमा विवरण सङ्कलन गर्न उपत्यका बाहिर जान उनलाई अनुमति दिइएको हो। पूर्व प्रधानमन्त्री सहित 5 जनालाई स्थान हद गरिएको 1.5 महिना बितिसक्दा आयोगले कसैसँग पनि सोधपुछ गरेको छैन र नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्नो 11औं महाधिवेशन काठमाडौँमा सारिसक्नु भएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको कार्यकाल भने अब 1.5 महिनाभन्दा कम बाँकी छ। कपिलवस्तुको घटना, बुटवलको घटना र सर्वोच्च अदालतले गठन गरेको बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन तथा सिफारिस आयोगमा अध्यक्षता गरेका उच्च अदालतका पूर्व न्यायाधीश लोकेन्द्र मल्लिक कुनै पनि व्यक्ति विरुद्ध निर्णय हुनु अघि वा भएपछि जानकारी दिनुपर्ने बताउनुहुन्छ। सम्बन्धित व्यक्तिलाई सूचना नदिँदा सार्वजनिक प्रश्न समेत उठ्ने गरेको उनको भनाइ छ। आयोगले पहिला पत्र दिएर सूचना सार्वजनिक गरेको भए राम्रो हुने मल्लिक बताउँछन्। पूर्व गृह सचिव उमेश प्रसाद मैनाली आयोग जाँचबुझ र अनुसन्धानको घेरामा परेका व्यक्तिलाई स्थान हद लगाउन र विदेश यात्रामा रोक लगाउन सक्ने भए पनि सार्वजनिक गर्न भने नहुने बताउनुहुन्छ। 2062-63को जनआन्दोलनको दमनबारे जाँचबुझ गर्न आयोग गठन हुँदा गृह सचिव रहेका मैनालीले विभिन्न व्यक्तिको यात्रा र हिँडडुलमा रोक लगाउन आयोगबाट गोप्य रूपमा सिफारिस आएको र त्यसलाई सार्वजनिक नगरिएको उदाहरण दिनुहुन्छ। जेनजी आन्दोलनका बेला भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न गठित आयोगले विभिन्न व्यक्तिसँग सोधपुछ अनुसन्धान गर्नु भन्ने स्वाभाविक नै हुने, तर आयोगका पदाधिकारीहरूले पूर्व धारणा बनाउन नमिल्ने मैनालीको जिकिर रहेको छ। सार्वजनिक महत्त्वको कुनै विषय जाँचबुझ गर्न बनेको आयोगलाई कुनै व्यक्तिको बयान लिने, लिखत पेशका लागि आदेश दिने, प्रमाण बुझ्ने, कुनै सरकारी वा सार्वजनिक कार्यालय वा अदालतबाट कुनै लिखत वा त्यसको नक्कल झिकाउने अधिकार ऐनले नै दिएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले आयोगलाई अस्वीकार गर्ने अभिव्यक्ति सार्वजनिक रूपमै दिइसकेका छन्। अब यो अवस्थामा आयोगले कस्तो काम गर्ला?
आज कुनै पनि व्यक्तिलाई बयान लिन सक्ने र स्थान हद तोक्न सक्ने आयोगलाई प्राधिकार भए पनि जुन आयोगले सार्वजनिक रूपमा व्यक्तिलाई जानकारी नदिइकन सञ्चार माध्यमबाट थाहा पाउने एउटा परिस्थिति जुन सिर्जना भएको छ, गौरी बहादुर कार्की पनि स्टन्टका लागि स्टन्ट गरिरहेका छन् भन्ने खालको भाष्य यो समाजमा निर्माण भइरहेको छ। दर्शकहरू, मधेसमा सभामुख रामचन्द्र मण्डलमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि उनले 5 जना सांसदलाई कारबाही गरेका छन्। लगातार 10 पटक प्रदेशसभा बैठकमा अनुपस्थित भएको भन्दै सभामुख मण्डलले 5 जना सांसदलाई पदमुक्त गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला देवी सिंह, जसपाका सांसद मनिष कुमार सुमन सप्तरी, त्यसैगरी सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारमाथि कारबाही गरिएको छ। संविधानको धारा 180 मा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने सम्बन्धी व्यवस्था रहेको छ। सोही धाराको उपधारा घमा प्रदेशसभालाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने व्यवस्था रहेको छ। उनीहरूलाई पदमुक्त गरिएको सूचना सभामुखले निकालेका छन्। संविधानमा मधेस प्रदेशसभा बैठकको अभिलेख अनुसार नेपालको संविधानको धारा 180 बमोजिम प्रदेशसभामा लगातार 10वटा बैठकमा अनुपस्थित तथा तपसिलमा उल्लेखित माननीय सदस्यहरू मिति 2082 7/27 गतेदेखि प्रदेशसभा सदस्यबाट पदमुक्त भएको हुँदा निजहरू प्रदेशसभा सदस्यहरूको स्थान रिक्त भएको व्यवहार प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 185 बमोजिम सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सूचनामा उल्लेख गरिएको छ। दर्शकहरू, यो देशमा हरेक क्षेत्रमा विभिन्न खालका घटनाक्रमहरू हुने गर्दछन्। यति बेला राजनीति त यति चरम चोलीमा पुगेको छ, राजनीतिले नैतिकता यसरी गुमाएको छ, हरेक पटक जनताका सेवक हौं भन्नेहरू नै राजनीतिप्रति उनीहरूले देखाएको उदारता र राजनीतिप्रति उनीहरूले गरेका क्रियाकलापका कारणले गर्दाखेरि आम नागरिकमा वितृष्णाको दर बढेको थियो र जुन वितृष्णाको दर 23 र 24 भाद्रको घटनाले स्थापित गरिदिएको छ। अझै पनि दलहरू सुध्रिने मौकामा, अझै पनि दलहरू सुध्रिने लाइनमा छैनन्। दलहरू आफूलाई रिफर्म गर्न तयार छैनन्। तपाईले दलहरूको इगो हट, त्यसका अध्यक्षहरूका हट, ती दलहरू र पाका नेताहरूका हटहरू तपाईहरूले हेर्ने हो भने अझै पनि उनीहरू सुध्रिनका निम्ति र अझै पनि उनीहरू नेतृत्व हस्तान्तरणका निम्ति तयार नहुँदाखेरि अझै यो मुलुकले कतिजनाले शहादत प्राप्त गर्नुपर्ने हो, यो मुलुक कहिलेसम्म अस्थिरताको भुमरीमा रुमलिनु पर्ने हो, यो भन्ने भन्न नसकिने एउटा परिस्थिति बनेको छ। दर्शकहरू, जेनजी मुभमेन्टले दिएको सन्देशलाई अङ्गीकार गर्दै, आत्मसात गर्दै समुन्नत नेपालको परिकल्पनाभित्र जानुपर्ने सबै नागरिकको दायित्व हो र सबै आम नेपाली देशभक्त नागरिकहरू एकजुट हुन जरुरी छ। धेरै सम्पत्तिहरू, सम्पदाहरू जलेका छन्, भस्म पारिएको छ। उद्योग धन्दा कल कारखानाहरू गर्ने व्यवसायहरूलाई त्रसित पारिएको छ, बक्यौताका नाममा त्रसित पारिएको छ। 40-50 हजार मजदुरहरूको चिल्ली बिल्ली बिल्ली बाँट भएको छ। सरकारमा गएका मन्त्रीहरू स्टन्टमा केही मन्त्रीहरू रमाइरहेको एउटा स्थिति छ। आजको दिनमा यो देशमा उद्योग व्यवसाय गरेर खानेहरू त्रसित बन्ने एउटा परिस्थिति बनेको छ। भएका संरचनाहरू जलाइदिएका छन्, व्यापारी व्यावसायिक घराना संरचनाहरू पनि जलेका छन्। आज हायत रिजेन्सी बन्द छ। त्यसै गरी हिल्टन होटल विभिन्न किसिमको अपवाहका कारण चाहिँ हिल्टन होटल जल्न बाध्य बन्नु परेको एउटा परिस्थिति छ। सिंहदरबार हाम्रो महिमा जलेको छ, सर्वोच्च जलेको छ, अख्तियार जलेको छ, संसद भवन जलेको छ र धेरै व्यक्तिका निजी सम्पत्तिहरूमा आगजनी भएको छ। यसले देश यतिखेर गम्भीर मोडमा छ। भौतिक पूर्वाधारमा अर्बौं खर्बौं खर्च गर्नुपर्ने एउटा परिस्थिति छ। यसबाट नेपाल तन्द्रिनुपर्छ, यसबाट नेपाल माथि उठ्नुपर्छ र माथि उठ्नुको विकल्प समेत यति बेला नेपाललाई छैन।